Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
COVID-19 महामारी विरुद्ध लड्न उच्चस्तरीय सर्वदलीय राजनीतिक संयन्त्र आवश्यक भएकै हो। अहिले यस्तो सर्वदलीय राजनीतिक संयन्त्रको विषयमा बहस सुरु भएको छ। साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले बिहिबार प्रचण्डसँग सर्वदलीय राजनीतिक संयन्त्रको औचित्यका बारेमा छलफल गरेका थिए। मिश्रले यस बारेमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि कुरा भएको बताए। प्रचण्ड सर्वदलीय संयन्त्र गठनमा सकारात्मक भए पनि देउवाले प्रष्ट जवाफ दिएका छैनन्। साझा पार्टीले प्रधानमन्त्री वा उप प्रधानमन्त्रीको संयोजकत्वमा प्रमुख दलका नेताहरू समेत रहने गरी विज्ञ सहितको संयन्त्रको प्रस्ताव गरेको छ। यस्तो खाले संयन्त्रको माग समाजवादी पार्टीले पनि गरेको छ। पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले महामारी विरुद्ध मुलुक एकताबद्ध भएर लड्नका लागि उच्चस्तरीय राजनीतिक संयन्त्रको आवश्यकता रहेको बताएका छन्। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गर्नेबारे अहिलेसम्म सरकारबाट वा सत्तारूढ पार्टीबाट कुनै प्रस्ताव नआएको बताए। उनले यसबारेमा पार्टीले कुनै धारणा नबनाएको भन्दै सरकारले विपक्षी दलसहित सबैसँग निरन्तर संवाद र विश्वासको वातावरण बनाउनु पर्ने बताएका छन्। शर्माले भने, हामी जननिर्वाचित सरकारले नै अहिलेको सङ्कट समाधान गर्नुपर्छ र त्यसमा सबैको विश्वास लिनुपर्छ भन्छौँ। सरकारबाट यसबीचमा भएका कमी कमजोरी र अनियमितताका विषयमा हामीले ध्यानाकर्षण पनि गराएका छौँ। उच्चस्तरीय समितिका संयोजक तथा स्वास्थ्य मन्त्रीसँग प्रत्यक्ष सम्पर्क गरिरहेका छौँ। 3 दिन अघि बसेको नेकपाको सचिवालय बैठकमा उच्चस्तरीय राजनीतिक संयन्त्रको कुरा उठे पनि यसबारे प्रधानमन्त्रीले कुनै जवाफ नदिएको नेकपा नेताहरूले बताएका छन्। नेकपा बैठकमा सरकारको उच्चस्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेलले आफ्नो अध्यक्षतामा सर्वदलीय बैठक बसेको रिपोर्टिङ गरेका थिए। लकडाउन हुनुभन्दा अघि पोखरेलले बोलाएको सर्वदलीय बैठकमा शेरबहादुर देउवा बाहेकका प्राय पूर्व प्रधानमन्त्रीहरू सबै सहभागी भएका थिए। सरकारले कोभिड-19 महामारी विरुद्ध लड्न पोखरेलकै नेतृत्वमा दुई अलग अलग समिति बनाएर काम गरिरहेको छ। उच्चस्तरीय सर्वदलीय राजनीतिक संयन्त्र गठनको प्रस्तावमा नेकपाभित्र एकमत छैन। माधव नेपाल संयन्त्र गठनका बारेमा मौन छन् भने प्रधानमन्त्री संयन्त्रहरू थप्ने भन्दा पनि आवश्यक पर्दा सबैको सुझावसम्म लिन सक्ने पक्षमा छन्। उपप्रधानमन्त्री तथा नेकपा सचिवालय सदस्य पोखरेलले उच्चस्तरीय राजनीतिक संयन्त्रका बारेमा कुराहरू आए पनि त्यसबारे पार्टी र सरकारमा ठोस छलफल नभएको बताएका छन्। पोखरेलले सरकारले सर्वदलीय बैठक मार्फत सबै दलको सहमति लिएरै महामारी विरुद्धको लडाईँ अघि बढाएको प्रतिक्रिया दिए। पार्टीमा दुई अध्यक्षबीच थप छलफलपछि यसबारेमा थप प्रष्ट हुन सकिने उनको भनाइरहेको छ। यसबीचमा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीसँग पछिल्ला घटनाक्रमको बारेमा विस्तृतमा छलफल गर्ने समय मागेको नेकपा स्रोतले जनाएको छ। सचिवालय बैठकमा सरकारले राम्रो काम गरिरहेको भनेर प्रस्तुत भएका प्रचण्ड कतिपय विषयमा प्रधानमन्त्रीसँग प्रष्ट हुन चाहन्छन्। सर्वदलीय उच्चस्तरीय संयन्त्र बनाएर जाँदा सरकारले अहिलेको जस्तो प्रहार खेप्नु नपर्ने र नीतिगत विषयमा सरकारलाई राजनीतिक दलहरूको म्यान्डेट प्राप्त हुँदा सङ्कट समाधानमा अघि बढ्न सघाउने विश्लेषण प्रचण्डको रहेको स्रोतले बताएको छ। उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण गर्न नेकपा अध्यक्ष प्रचण्ड नै तयार भएपछि त्यसको मोडालिटीबारे पनि छलफल सुरु हुन थालेको सूत्रहरू बताउँछन्। तर सरकारले भने त्यस्तो संयन्त्रको औचित्य देखि नसकेको छैन। नेकपा नेता तथा पर्यटन मन्त्री योगेश भट्टराईले यस्तो संयन्त्र गठनका कुरा आउन थालेपछि सरकारको मोर्चाबाट मात्रै कोभिड-19लाई परास्त गर्न सम्भव रहेको प्रतिक्रिया दिएका छन्। भट्टराईले सामाजिक सञ्जाल मार्फत नै यसबारेमा भनेका छन्, सबैका सकारात्मक प्रयत्नहरू सरकारी काम कारबाहीले वरिपरि केन्द्रित हुनुपर्छ। अर्को मोर्चा बनाएर लडाईँ दिग्न भ्रमित गर्नु आफैलाई सत्यनाश गर्नु हो। होस पुर्याउ, अनुभवबाट कमजोरीहरू सच्चिँदै जानेछन्। एकपछि अर्को संयन्त्रहरू थप्दै जाँदा झिकिदे भन्दा पनि थपिदे भन्ने नेपाली उखान जस्तो महामारी विरुद्धको लडाईँ झन दिग्न भ्रमित हुने भएकाले सरकारले नै सबै दलहरूसँग छलफल गरी उनीहरूका समेत सुझाव लिएर काम गर्नुपर्ने नेकपाकै एक थरी नेताहरूको भनाइ छ। सरकारका एक मन्त्रीले भने अहिले तिनै तहका सरकारले राम्रो समन्वयका साथ काम गरिरहेका छन्। मन्त्री परिषद बैठक बाहेक उच्चस्तरीय समन्वय समिति र सीसीएमसीका बैठकहरूबाट आवश्यक निर्णयहरू भइरहेका छन्। कतिपय कमजोरीका बावजुद सरकारले राम्रो काम गरिरहेका बेला अरू संयन्त्र गठनको औचित्य देखिँदैन र अरू देशमा पनि यस्तो अभ्यास भएको छैन। कोरोना भाइरस संक्रमण विरुद्धको लडाईँ कुनै राजनीतिक विवादको विषय नभएकाले उच्चस्तरीय राजनीतिक संयन्त्र आवश्यक नरहेको सरकारको बुझाइ छ। आवश्यकता पर्दा प्रधानमन्त्रीले विपक्षी दलका नेतासँग र सरकारको संसदमा रहेका दलहरूसँग छलफल र परामर्श गर्ने मन्त्रीहरू बताउँछन्। अहिले पनि विभिन्न दलका नेताहरूसँग उच्चस्तरीय संयन्त्रका संयोजक पोखरेलको भेटघाट र संवाद भइरहेको बुझिएको छ।